येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदाझै यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सुरु गर्नेछौँ। आजको कार्यक्रमको शीर्षक रहेको छ, जब उहाँको कथा हाम्रो कथा बन्छ, हामी अरुलाई भन्छौँ, भाग 10। प्रिय श्रोताबिनहरू, हामी विषयवस्तु 4 को बुँदा नम्बर 2 हाम्रो कथा भन्न मद्दत गर्ने उपकरणहरूलाई समाप्त गरेर आजको यस सन्देशलाई जारी राख्नेछौँ। हामी बुँदा नम्बर 3 लाई सुरु गर्नेछौँ। यी चरणहरू पालना गर्दा तपाईँलाई आफ्नो कथा अझ प्रभावकारी रूपमा भन्न मद्दत गर्नेछ। पावलले आफ्नो कथाको अन्त्यमा राजा अग्रिप्पालाई एउटा प्रश्न समावेश गरे। प्रेरित 26 अध्यायको 27 देखि 29 सम्म लेखिएको छ। राजा अग्रिप्पास, के हजुरले अगमवक्ताहरूमाथि विश्वास गर्नुहुन्छ? म जान्दछु हजुरले विश्वास गर्नुहुन्छ। अग्रिप्पासले पावलले भने, के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन चाहन्छौ? पावलले जवाब दिए, थोरै समयमा होस् कि धेरैमा, यी साङ्लाहरू छोडेर हजुर मात्र होइन, तर आज मेरो कुरा सुन्ने जति सबै म जस्तै हुन् भनी म परमेश्वरमा प्रार्थना गर्छु। यसरी भनाइको साथ अन्त्य गर्नुहोस्। तर सबैभन्दा ठुलो आशिष यो हो कि मलाई निश्चित रूपमा थाहा छ कि मसँग अनन्त जीवन छ र म उहाँसँग सधैँभरि बाँच्नेछु। तपाईँले कुरा गर्ने व्यक्तिले तपाईँले भन्नुभएको अन्तिम कुरामा टिप्पणी गर्ने प्रवृत्ति राख्छ। यदि टिप्पणी सकारात्मक छ भने तपाईँ व्यक्तिलाई प्रश्न सोध्न सक्नुहुन्छ। तपाईँ सोध्न चाहनुहुन्छ, के तपाईँलाई कहिले यस्तो भएको छ वा के तपाईँलाई निश्चित रूपमा थाहा छ कि तपाईँसँग अनन्त जीवन छ कि छैन? यदि प्रतिक्रिया नकारात्मक वा तटस्थ छ भने तपाईँ जवाब दिन सक्नुहुन्छ। यदि तपाईँलाई रुचि छ भने म तपाईँलाई अरू पनि कुराहरू बताउन चाहन्छु। अथवा तपाईँ यो भन्न सक्नुहुन्छ, तपाईँलाई जस्तै मलाई पनि यस्तै महसुस भएको थियो र यदि तपाईँ यसको बारेमा अझ धेरै कुरा गर्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु। मैले तपाईँको गवाही तयार गर्न तपाईँलाई धेरै कुरा दिएको छु, तर यो तपाईँको लागि बोझ हुनु हुँदैन। येशूले चिन्नु अघि मैले उहाँलाई कसरी भेटेँ र भेटेपछिको रूपरेखा पालना गर्नुहोस्। तपाईँको लागि स्वाभाविक रूपमा त्यसबाट बग्नेछ र यो तपाईँको लागि साधारण हुन सक्छ, तर धेरै मानिसहरूको लागि आशिष हुनेछ। हामी बुँदा नम्बर 3 मा जानेछौँ। अब प्रत्येक अनुच्छेदलाई सबैभन्दा महत्त्वपूर्ण बुँदाहरू समेट्ने एउटा वाक्यमा संक्षिप्त गर्नुहोस्। यो गाह्रो छ। तपाईँले धेरै राम्रा कुराहरू छोड्नुपर्छ, तर अगाडि बढ्नुहोस्, यसलाई प्रयास गर्नुहोस्। यहाँ 3 वाक्यहरूमा संक्षिप्त गरिएका 3 अनुच्छेदहरूको उदाहरण दिइएको छ। जब म परमेश्वरको विद्रोहमा आफ्नै जीवन बिताउँदै थिएँ, मैले महसुस गरेँ कि म हराएका थिएँ। मलाई मुक्तिदाता चाहिन्छ। त्यसपछि मैले येशू ख्रीष्टलाई भेटाएँ र उहाँले मलाई निको पार्नुभयो र मलाई बचाउनुभयो र भविष्यको लागि आशा दिनुभयो। म उहाँसँग सधैँभरि बाँच्नेछु भन्ने थाहा पाउँदै यस जीवनमा शान्ति र आनन्दले भरिएका अब म एक परिवर्तन भएको व्यक्ति हुँ। एकचोटि तपाईँले यो पुरा गरिसकेपछि अरूलाई भन्न सहज महसुस नगरेसम्म आफ्नो कथासँग परिचित हुनुहोस्। यसले कण्ठ नगर्नुहोस्, तर यसलाई राम्ररी जान्नुहोस् कि तपाईँ यसलाई पुनः भन्न सक्नुहुन्छ। यदि धेरै छोटो समय उपलब्ध छ भने त्यहाँ 3 वाक्यहरू छन्। यदि धेरै समय छ वा तपाईँ आफूले चिनेको कसैसँग भेट गर्दै हुनुहुन्छ भने त्यहाँ 3 अनुच्छेदहरू छन्। र यदि तपाईँले आफ्नो कथाको विषयवस्तुमा ध्यान दिनुभयो र कोही बढी सुन्न इच्छुक छ भने तपाईँ आफ्नो गवाहीको चर्को विवरण ल्याउन सक्नुहुन्छ। यदि तपाईँ पढ्न वा लेख्नुहुन्न भने एक विश्वासी खोज्नुहोस् जसले पढ्न र लेख्न सक्नुहुन्छ र तपाईँलाई मद्दत गर्न इच्छुक हुनुहुन्छ, अनि त्यसपछि तपाईँले तिनीहरूलाई आफ्नो कथा लेख्दा सुनाउनुहोस्। सम्पादन पुरा भएपछि तिनीहरूलाई यो धेरै पटक तपाईँले फिर्ता पढ्न लगाउनुहोस् ताकि यो तपाईँको दिमागमा बसोस्। साथै यदि तपाईँले पढ्नु भएन भने म तपाईँलाई सिक्न प्रोत्साहित गर्नेछु। तपाईँले परमेश्वरको वचन पढ्न र अध्ययन गर्न सक्षम हुन आवश्यक छ। उहाँले तपाईँलाई धर्मशास्त्रको व्यक्तिगत प्रकाशनहरू प्रदान गर्नुहुनेछ जसले तपाईँको विश्वास निर्माण गर्नेछ र तपाईँलाई बलियो बनाउनेछ। बुँदा नम्बर 4, आफ्नो कथालाई समर्थन गर्न धर्मशास्त्र प्रयोग गर्नुहोस्। यस सन्देशको लागि हाम्रो मुख्य अंश दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 हो।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। सुसमाचारको आधारभूत सिद्धान्त यो हुन् कि सबैले पाप गरेका छन्। हामीसँग पापी स्वभाव छ। पापीहरूको रूपमा हामी परमेश्वरको धार्मिकताबाट चुक्छौँ र यो अधर्मको दण्ड मृत्यु हो। तर येशू ख्रीष्टले हाम्रो पापहरू हटाउन क्रुसमा मरेर त्यो दण्ड तिर्नुभयो। हामीले हाम्रो जीवनमा लागू हुने उहाँको भुक्तानीको लागि ख्रीष्टलाई ग्रहण गर्नुपर्छ। हामीसँग रोमीको पुस्तकमा 3 पदहरू छन् जुन मानिसहरूले ख्रीष्टमा अल्ल्याउन बारम्बार प्रयोग गरेका छन्। ती हुन् रोमी 3 अध्यायको 23, किनभने सबैले पाप गरेका छन्, परमेश्वरको महिमाबाट चुकेका छन्। हामी सबैको पापी स्वभाव छ र धार्मिकताको लागि परमेश्वरको स्तर पूरा गर्न सक्दैनौँ। र अर्को पद रोमी 6 अध्यायको 23, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। परमेश्वर विरुद्धको हाम्रो अपराधले हामीलाई मृत्युको उचित क्षतिपूर्ति कमाएको छ। यहाँ भनिएको मृत्यु आध्यात्मिक मृत्यु हो। परमेश्वरबाट अनन्तको बिछोड। हामीले जतिसुकै राम्रो काम गरे तापनि हामी अनन्त जीवन कमाउन सक्दैनौँ। यो एउटा निःशुल्क उपहार हो जुन हामीले येशू ख्रीष्टमा विश्वास गरेर मात्र प्राप्त गर्छौँ। हामी सबैलाई मुक्तिदाता चाहिन्छ। यदि हामी मालिक वा मालिकको लागि काम गर्छौँ भने हामी ज्याला पाउने आशा गर्छौँ र पापले ज्याला तिर्छ र त्यो ज्याला मृत्यु हो। तर परमेश्वरले पनि ज्याला दिनुहुन्छ र त्यो ज्याला पवित्रता र अनन्त जीवन हो। रोमी 10 अध्यायको 13, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। यहाँ आह्वानको अर्थ मुक्तिको लागि विश्वास र भरोसामा प्रभु येशू ख्रीष्टलाई प्रार्थना गर्नु हो। यो साँच्चै सरल छ। मुखले स्वीकार गर्नुहोस्, हृदयले विश्वास गर्नुहोस्, तपाईँ जिउनुहुनेछ। रोमी 10 अध्यायको 9 र 10 मा लेखिएको छ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। प्रिय श्रोताबिनहरू, यहाँ छोटो प्रार्थनाका दुई उदाहरणहरू छन् जुन तपाईँ कसैले पनि येशूमा डोर्याउन प्रयोग गर्न सक्नुहुन्छ। प्रिय प्रभु, मलाई थाहा छ म पापी हुँ र म तपाईँको क्षमा माग्छु। म विश्वास गर्छु कि तपाईँ मेरा पापहरूका लागि मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो। म तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्छु र पछ्याउँछु। मेरो जीवनलाई मार्गदर्शन गर्नुहोस् र तपाईँको इच्छा अनुसारको गर्न मलाई मद्दत गर्नुहोस्। येशू, तपाईँको मुक्तिको लागि धन्यवाद। आमेन। वा मेरो प्रिय परमेश्वर, मलाई थाहा छ म पापी हुँ। म मेरा पापहरूबाट फर्कन चाहन्छु र म तपाईँको क्षमा माग्छु। म विश्वास गर्छु कि येशू ख्रीष्ट तपाईँको पुत्र हुनुहुन्छ। म विश्वास गर्छु कि उहाँ मेरा पापहरूको लागि मर्नुभयो र तपाईँले उहाँलाई जीवित पार्नुभयो। म चाहन्छु कि उहाँ मेरो हृदयमा आउनुहोस् र मेरो जीवनको नियन्त्रण लिनुहोस्। म येशूलाई मेरो मुक्तिदाताको रूपमा विश्वास गर्न चाहन्छु र आजदेखि उहाँलाई मेरो प्रभुको रूपमा पछ्याउन चाहन्छु। येशूको नाउँमा आमेन। यहाँ केही पदहरूमा उदाहरणहरू छन् जसले केही परिस्थितिहरूको सामना गर्दा मद्दत गर्न सक्छन्। म डर र चिन्तासँग सङ्घर्ष गर्थेँ, तर मैले यस पदमा सान्त्वना पाएँ। फिलिपी 4 अध्यायको 6-7 मा लेखिएको छ, कुनै कुरामा चिन्तित नहो र तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अरूले मेरो बारेमा के सोच्छन् भनेर म चिन्ता गर्थेँ, तर यो पदले मलाई परमेश्वरको महिमाको लागि बाँच्न चुनौती दियो। कलस्सी 3 अध्यायको 17 पनि यसरी लेखिएको छ, कुरा वा काममा जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। मलाई एउटा समय याद छ जब म हराएको र मेरो भविष्यको बारेमा अनिश्चित महसुस गर्थेँ, तर परमेश्वरले मलाई यो पदको सम्झना गराउनुभयो। यर्मिया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। ख्रीष्टलाई भेट्नु अघि म स्वार्थ र घमण्डको जीवन बिताइरहेको थिएँ, तर त्यसपछि परमेश्वरको अनुग्रहले मलाई भेट्यो र मैले महसुस गरेँ कि मलाई मुक्तिदाताको आवश्यकता छ। रोमी 5 अध्यायको 15 यसरी भन्दछ, सिधैको वरदान र त्यस अपराधमा कोही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सिधैको वरदान धेरैको निम्ति प्रशस्तै भयो। उहाँको वचनमा यस्ता धेरै पदहरू छन्, त्यसैले हामीले यसलाई अध्ययन गरेको उहाँ चाहनुहुन्छ। उहाँले हामीलाई एउटा विशेष पदमा जोड दिनुहुनेछ, जुन हामीले अरूहरूलाई हाम्रो कथा सुनाउँदा सम्झनेछौँ। प्रिय श्रोताबिनहरू, यदि तपाईँ येशूलाई चिन्नुहुन्न भने मैले भर्खरै सुझाव गरेको यो प्रार्थना गर्नुहोस्। मेरो प्रिय प्रभु येशू, मलाई थाहा छ म पापी हुँ र म तपाईँको क्षमा चाहन्छु। म विश्वास गर्छु कि तपाईँ मेरो पापको लागि मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो। म तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्छु र पछ्याउँछु। मेरो जीवनलाई मार्गदर्शन गर्नुहोस् र तपाईँको इच्छा पुरा गर्न मलाई मद्दत गर्नुहोस्। येशू, तपाईँको मुक्तिको लागि धन्यवाद। आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू